संसारमा अवनमा मात्र होइन, यस अवनमा मात्र होइन, संसारमै क्रिसमस मनाइरहेको छ। हालेलुया, आमेन। संसारभरि नै क्रिसमस मनाइरहेको छ आज मानिसहरूले। अनि कसैले थाहा पाएर मनाएको छ, कसैले नथाहा पाएकन मनाइरहेको छ है। जसरी भए पनि परमेश्वरको चाहिँ महिमा भइरहेको छ। म तपाईँहरूलाई धेरै समय लिन्न, म सरासर अगाडि जानेछु। म केही कुराहरू तपाईँको बिचमा राख्नेछु। म किन हामी परमेश्वरको यसरी आराधना गर्दछौँ, किन हामी क्रिसमस सेलिब्रेसन गर्दछौँ, को हो येशू क्रिस्ट, किन सेलिब्रेसन गर्नु पर्यो, किन उहाँको जन्मदिन मनाउनु पर्यो, होइन, किन यसरी चाहिँ सजी सजावट भएर हामी आउनु पर्यो। अनेक क्वेसनहरू हाम्रो हृदयमा हुन्छ, हाम्रो मस्तिष्कमा हुन्छ। मैले पनि जब म प्रभुलाई चिन्दिनँ थिएँ, जब मैले परमेश्वरलाई जानेको थिइनँ, मलाई पनि केही पनि थाहा थिएन कसरी क्रिसमस भनेको के हो। साथीभाइको लैलैमा ठमेलतिर जान्थेँ, ह्याप्पी क्रिसमस मेरी क्रिसमस भन्थेँ, म फर्किन्थेँ। मलाई केही पनि यसको महत्त्व थाहा थिएन। जब मैले प्रभुलाई ग्रहण गरेँ अनि यसको महत्त्व मैले बुझ्न थालेँ। हालेलुया। हामी तपाईँहरूसँग सायद बाइबल बोकेर आउनुभएको होला तपाईँहरूले। मेरो मेसेज चाहिँ छ साँचो क्रिसमस। आज मैले साँचो क्रिसमस के हो भन्ने कुरामा चाहिँ बोल्दैछु। अनि तपाईँहरूसँग बाइबल छ भने तपाईँले लुका रचित 2 अध्यायको 10 देखि 11लाई चाहिँ हामी हेर्नेछौँ। 2 को 10 र 11लाई हामी हेर्नेछौँ। तपाईँहरूसँग कसै छ भने तपाईँले पढिदिन सक्नुहुन्छ। हुन्छ, म आफै पढ्नेछु। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। 11मा यसरी लेखेको छ, आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रिस्ट प्रभु हुनुहुन्छ। आमेन। जो ख्रिस्ट परमेश्वर हुनुहुन्छ। आज संसारभरि क्रिसमस चाहिँ धुमधामसँग मनाइरहेको छ। अनि कसैले, मैले अहिले पनि कसैले जानेर मनाइरहेको छ, कसैले नजानिकन मनाइरहेको छ। जे होस्, क्रिसमसको चाहिँ एकदमै ठुलो प्रचार भइरहेको छ। अनि आज धेरै मानिसहरूको विचारमा चाहिँ, धेरै मानिसले चाहिँ यो सोचिरहेको छ कि क्रिसमसको बारेमा चाहिँ मानिसहरूको यो दिमागमा चाहिँ धेरै गलत सोचाइहरू छ, मतलब गलत धारणाहरू छ है। क्रिसमस भनेको बत्ती हो कि, क्रिसमस भनेको सान्ता क्लज हो कि, क्रिसमस भनेको चाहिँ रुख हो कि, क्रिसमस भनेको चाहिँ पब जाने हो कि, क्रिसमस भनेको चाहिँ नाच्ने हो कि, क्रिसमस भनेको उफ्रिने हो कि, के हो त क्रिसमस? हामीले क्रिसमसलाई कसरी हेरेका छौँ भन्ने कुरा हामी आज हेर्नेछौँ। आज संसारमा मिसअन्डरस्ट्यान्डिङ भएको छ, मतलब क्रिसमसको बारेमा मानिसले राम्रोसँग बुझ्न सकेका छैनन् के हो क्रिसमस भनेको है। तपाईँहरू कतिजना आज आउनुभएको छ निमन्त्रणा स्वीकारेर, सायद पहिलोचोटि तपाईँ आउनु, म पनि पहिलोचोटि चर्चमा जाँदाखेरि म पनि अचम्म माने, यता हेर्छु कोही हाँसिरहेको, यता हेर्छु कोही रोइरहेको, अनि म एकदमै अचम्म माने। यसो आँखा खोली, पास्टरले आँखा बन्द गर भन्छ, फेरि खोल्न मिलेन है। अनि आँखा खोल्छु, एउटा आँखा यसो खोल्छु, यता रोइरहेको, आँखा खोल्छु, उता हाँसिरहेको छ। तर तपाईँहरू आज अझ तपाईँहरू पहिलोचोटि आउनुभएको छ, तपाईँलाई पनि त्यस्तै भइरह होला। तर क्रिसमसको बारेमा चाहिँ हामीले बुझ्नु चाहिँ जरुरत छ। अरू क्रिसमस के हो, प्रभु कि येशू क्रिस्ट किन संसारमा आउनुभयो, अनि उहाँको जन्म, उहाँको मृत्यु र उहाँको पुनरुत्थानको बारेमा हामीले बुझ्नु धेरै जरुरत छ। अनि यसमा हामीले बुझ्नै पर्ने छ। हालेलुया। आउनुहोस्, हामी सानो प्रार्थना गर्नेछौँ यो वचनमा जानुभन्दा अगाडि। महान दयालु परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ महान हुनुहुन्छ, योग्य हुनुहुन्छ, तपाईँ सामर्थ्य हुनुहुन्छ प्रभु। आज तपाईँको वचन प्रभु आफ्नो छोराछोरीमाथि तपाईँले खन्याउनुहोस् परमेश्वर। तपाईँको वचनको रहस्य कुराहरू तपाईँले बताउनुहोस् परमेश्वर। प्रभु तपाईँलाई म धन्यवाद दिँदछु। आज तपाईँको जन्मदिनको लागि प्रभु हामी यसरी भेला भएका छौँ प्रभु। हामीले कसरी जानेका छौँ, कसरी नजानेका छौँ परमेश्वर, सबैले प्रभु यो कुराहरू बुझ्न सकोस्। तपाईँ किन संसारमा आउनुभयो, किन तपाईँले स्वर्गको ती सबै वैभवलाई छोडेर तपाईँ संसारमा आउनुभयो परमेश्वर। प्रभु यो वचनद्वारा हामीले बुझ्न सकौँ, तपाईँको सुसमाचार प्रभु हामीले दिन सकौँ परमेश्वर। प्रभु तपाईँ पवित्र आत्माको अभिषेक, तपाईँ पवित्र आत्माको भरिपुरी प्रभु तपाईँले खनाउनुहोस्। हालेलुया। परमेश्वर हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँको वचन बिना प्रभु हामी केही पनि होइनौँ। प्रभु तपाईँको वचनले काम गर्नुहोस् भनेर हामी बिन्ती प्रार्थना गर्दछौँ। सबै कुरा तपाईँको हातमा राख्दछौँ परमेश्वर, र आशिष माग्छौँ मुक्तिदाता येशू ख्रीष्टको नाममा, आमेन। प्रियहरू, तपाईँहरूलाई एउटा कुरा म भन्नुपर्दाखेरि तपाईँहरूलाई अचम्म लाग्न सक्छ। 20 25 तारिकको दिन, 25 डिसेम्बरको दिन चाहिँ येशू ख्रीष्टको जन्म भएको होइन। हामीले आज मनाइरहेको छौँ क्रिसमस 25 तारिक भनेर धुमधामसँग मनाइरहेको छौँ, तर वास्तवमा भन्यो भने 25 तारिक चाहिँ प्रभु येशू ख्रीष्टको जन्म भएको होइन। यो चाहिँ बाइबलमा चाहिँ बाइबलभरि नै 25 तारिक प्रभु येशू ख्रीष्टको जन्म भनेर काहीँ पनि लेखिएको छैन। यो चाहिँ हामीले बुझ्नुपर्छ। हो, प्रभु जन्मिनु भएको, परमेश्वरको जन्म 2018 वर्ष अगाडि जन्म भएको, तर 25 तारिक नै हो भनेर चाहिँ काहीँ पनि बाइबलमा लेखिएको छैन। यसको मतलब हामीले नमनाउने भन्न खोजेको होइन, हामीले मनाउने, तर त्यति बेला चाहिँ भनौँ न त्यो प्रभु परमेश्वर स्वर्गारोहण भइसकेपछि 200, 300, 400 वर्ष पछाडि जब मानिसहरू भेला भएर, जब त्यहाँको बुद्धिजीवीहरू, त्यहाँका बडा मानिसहरू भेला भएर चाहिँ उनीहरूले चाहिँ क्रिसमस मनाउने भनेर एउटा डेटलाई चाहिँ उनीहरूले के गरे, चुज गरे। त्यो चुज गरेको डेट चाहिँ 25 तारिक हुन आयो। हालेलुया, आमेन। त्यो चुज गरेको डेट चाहिँ 25 तारिक हुन आयो, तर बाइबलमा कुनै पनि इतिहासमा चाहिँ 25 तारिक येशू ख्रीष्टको जन्म भएको भनेर लेखिएको छैन, कहीँ पनि लेखिएको छैन र कसैलाई थाहा नै छैन उहाँको जन्म कहिले भएको भन्ने कुरा। तर त्यो चलनमा आयो 25 तारिक भनेर, अनि हामीले मनाउन थाल्यौँ। हालेलुया। तर 25 तारिक भए पनि, 26 तारिक भए पनि, 27 तारिक भए पनि प्रभु जन्मिनु भएको हो। हालेलुया, आमेन। हामीले मनाउनुपर्छ उहाँको नाउँमा, हामी उहाँ सुसमाचार हामीले प्रचार गर्नुपर्छ, उहाँलाई धन्यवाद दिनुपर्छ। उहाँ सबै कुरा त्यागेर यस संसारमा आउनुभयो, तपाईँ र मलाई बचाउन आउनुभयो, त्यसकारण हामीले धन्यवाद दिनुपर्छ। हामी खुसी एकअर्कालाई बाँड्नुपर्ने हुन्छ। हालेलुया। अनि आज संसारभरि नै करोडौँ मानिसले मनाइरहेका छन् के हो? क्रिसमस। लाखौँ मानिसले होइन, करोडौँ मानिसले। के हो त यो क्रिसमस? किन जरुरत छ हामी क्रिसमस मनाउने? आज मानिसले तपाईँ र मलाई सोध्यो भने हामी के जवाब दिन्छौँ? के हो क्रिसमस भनेर? हामी विश्वासीले भन्ला प्रभु येशू ख्रीष्टको जन्मदिन है। अनि परमेश्वर येशू ख्रीष्ट चाहिँ स्वर्ग छोडेर आउनुभयो यस पृथ्वीमा, अनि त्यो हो क्रिसमस भनेर हामी भन्दछौँ। यो एकदमै असम्भवको कुरो छ प्रियहरू, एकदमै असम्भव कुरो छ कि परमेश्वर मानिस कसरी बन्न सक्नुहुन्छ? प्रभु येशू ख्रीष्ट चाहिँ कसरी मानिस बनेर यस संसारमा आउनुभयो? अनि एउटा ठुलो अचम्मको कुरा हो, परमेश्वर चाहिँ मानिस बनेर चाहिँ यस संसारमा आउनुभयो। अनि सबै असम्भव कुरालाई चाहिँ सम्भव बनाउन उहाँ आउनुभयो। हालेलुया। उहाँमा सबै कुरा सम्भव छ। प्रचारको क्रममा चाहिँ इन्डिया आउनुभएको थियो। हालेलुया। इन्डिया आउनुभएको थियो अनि उहाँले चाहिँ इन्डियामा चाहिँ प्रचार गर्दै हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ एउटा ढुङ्गा, त्यो जुन उहाँले बोकेर ल्याएको ढुङ्गा छ नि, चन्द्रमाबाट ल्याएको ढुङ्गा चाहिँ ल्याएर चाहिँ देखाउनु भयो मानिसहरूलाई, मानिसहरूलाई देखाउनु भयो, उहाँले त्यो ढुङ्गा देखाउनु भयो। अनि उहाँले भन्नुभयो, म चन्द्रमामा पुगेँ, मैले जीप चलाएँ चन्द्रमामा। त्यो कुनै असम्भवको कुरा थिएन, त्यो कुनै अचम्मको कुरा थिएन, त्यो कुनै अनौठोको कुरा थिएन। तर अनौठोको कुरा चाहिँ यो थियो, जीवित परमेश्वर चाहिँ स्वर्ग छोडेर पृथ्वीमा आउनुभयो। त्यो चाहिँ अचम्मको कुरा थियो। हालेलुया, आमेन। त्यो चाहिँ अचम्मको कुरा थियो भनेर उहाँले घोषणा गर्नुभयो। प्रियहरू, हाम्रो लागि असम्भव कुराहरू परमेश्वरको लागि सम्भव छ। हालेलुया, आमेन। परमेश्वर यस संसारमा आउनु जरुरत छ त? किन परमेश्वर यस संसारमा आउनुभयो त? एउटा मानिस परमेश्वर बन्न सक्दैन। आज सबै धर्मले भन्दछ सबै मानिसहरूले पाप गरेका छन्, सबै मानिस अशुद्ध छ, सबै पापबाट वञ्चित छ। त्यसैले मानिसको पापलाई हटाउन प्रभु येशू ख्रीष्ट मानिसको रूप लिएर यस संसारमा आउनुभयो। हालेलुया। मानिसको रूप लिएर परमेश्वर यस संसारमा तपाईँ र मलाई बचाउन आउनुभयो। यदि उहाँ यस संसारमा नआउनु भएको भए हामी पापबाट मुक्त हुने थिएनौँ, हामी पापमै हुने थियौँ। आमेन। सर्वशक्तिमान परमेश्वर जसलाई मानिसले देख्न सक्दैन, ओ परमेश्वर आफ्नो स्वर्गीय ठाउँबाट झरेर तपाईँको लागि मेरो लागि हामी जस्तै बनेर हाम्रो बिचमा आउनुभयो। यही नै हो क्रिसमस। आमेन। क्रिसमसको साँचो अर्थ चाहिँ यही हो। उहाँ चाहिँ तपाईँ र मलाई प्रेम गर्न आउनुभयो, तपाईँ र मलाई वास्ता फिक्री गर्न आउनुभयो, तपाईँ र म रुँदाखेरि उहाँले उठाउन आउनुभयो, तपाईँको विचार सुन्न आउनुभयो, हालेलुया। प्रियहरू, यो बत्ती क्रिसमस होइन। रातो लुगा लगाएर चाहिँ ह्याप्पी क्रिसमस गरिरहेको त्यो क्रिसमस होइन। रुख सजाइएको त्यो क्रिसमस होइन। क्रिसमसको साँचो अर्थ चाहिँ तपाईँ र म जस्तो पापीलाई बचाउन आउनुभएको ख्रिस्ट, त्यो चाहिँ साँचो क्रिसमस हो। हालेलुया, आमेन। क्रिसमसमा हामी नाच्छौँ, गाउँछौँ, ट्रीलाई सजाउँछौँ, गिफ्ट राख्छौँ है, अनेक गर्दछौँ। हामी सपिङ सेन्टरमा जान्छौँ, डिस्काउन्ट पाउँछौँ, हामी रुख किनेर लिएर आउँछौँ, लुगा लगाउँदछौँ, होलिडे मनाउँदछौँ क्रिसमसमा। तर त्यो चाहिँ साँचो क्रिसमस चाहिँ होइन प्रियहरू। मुक्तिदातालाई चिन्नु, उहाँलाई ग्रहण गर्नु र उहाँको बाटोमा हिँड्नु, त्यो चाहिँ साँचो क्रिसमस हो। हालेलुया।
हामी खेलिरहेको जाइसँग म
अनि साँचो क्रिसमसको मिनिङ चाहिँ सर्वशक्तिमान परमेश्वर येशू ख्रिस्ट तपाईँ र मलाई बचाउने संसारमा आउनुभयो।
जाइसँग खेलिरहेको।
यही नै हो ट्रु क्रिसमस, यही नै हो साँचो क्रिसमस, यही नै हो, त्यो बाहेक अरू केही पनि होइन। आज हामी रमाउँछौँ, आज हामी सजाउँछौँ, बाहिरी कुराहरू सजाउँछौँ, तर प्रभु चाहनुहुन्छ हामी भित्री रूपमा सजाएको। हालेलुया। हाम्रो हृदयलाई चाहिँ हामीले असल बनाएको, हाम्रो हृदयमा भएका कुरा, गन्दा कुराहरूलाई चाहिँ हामीले निकालेको, फालेको। आज तपाईँ जानुहोस् पबतिर, मानिसहरू चाहिँ एकदमै लट्ठ परेर, मानिसहरू चाहिँ त्यो नसामा ह्याप्पी क्रिसमस गरेर मनाइरहेका छन्। प्रियहरू, जब हामीले साँचो शक्तिमान परमेश्वरलाई हामी बुझ्दछौँ, जब हामी साँचो परमेश्वरलाई जान्दछौँ भने हामीले नसामा गएर चाहिँ रमाउनु पर्दैन। आमेन। जब परमेश्वरलाई हामीले लिँदछौँ भने हाम्रो साँचो शान्ति चाहिँ हामीलाई त्यतिकै आउँदछ। आमेन, हालेलुया। अनि क्रिसमसले हामीलाई के सन्देश दिँदछ त? के सन्देश दिँदछ त अब हामीलाई? क्रिसमसले हामीलाई के सन्देश दिँदछ हामी हेर्नेछौँ। लुका 2:10 र 11 तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ। प्रभु यहाँ भनेको नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मानिस, एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रिस्ट प्रभु हुनुहुन्छ। पहिलो सन्देश हो नडराऊ। आमेन। आज संसारमा हामी हेर्दछौँ भने सबै मानिसहरू डरमा बसिरहेका छन्, सुतिरहेका हुन्छौँ। घरमा कुकुरले भुक्यो भने ल के भयो, बुझिरहनु भएको छ? मलाई पनि गर्मी भयो। अलिकति अस्ति एकदमै गडाङगुडुङ गरेर पानी पर्यो, मानिसहरू डराउन थालिसक्यो है। मानिसहरूको हृदयमा चाहिँ डर र त्रासले भरिएको छ। तर परमेश्वरले भन्नुभयो उसका नडराऊ। हालेलुया, आमेन। सबैतिर डरले छाएको छ प्रियहरू। जब मैले प्रभु येशू ख्रीष्टलाई जान्दिनँ, मेरो व्यक्तिगत गवाही चाहिँ जब म प्रभुलाई जान्दिनँ थिएँ, जब मैले परमेश्वरलाई चिनेको थिइनँ, म रातभरि सुत्न सक्दिनँ थिएँ। मलाई कसैले आएर के गरिदिन्छ कि, मलाई कसैले आएर के गरिदिन्छ कि, न के भइहाल्छ कि आज राति, न के भइहाल्छ कि। अहिले त नेपालमा त भुइँचालोको अहिलेसम्म डर गएको छैन। अस्ति कसले भन्दै हुन्थ्यो अलिकति के भयो भुइँचालो आयो कि डर लागिहाल्छ अरे। अनि एउटा मान्छेले भन्दै थियो अरे है, कसले मलाई अस्ति भन्दै थियो, हाम्रो भाइहरूले भन्दै हुनुहुन्थ्यो, ग्यास लिएर आएको अरे होइन, एउटा मान्छेले आयो आयो भनेर करायो अरे, सब मान्छे भागा भागेर ग्यास लिन छोडेर भुइँचालो आयो भनेर उसले चाहिँ ग्यास आयो भनेको अरे क्या। मानिसको हृदयमा मानिसहरू चाहिँ डरमा बसिरहेको छ। हालेलुया। मानिसहरू चाहिँ डरमा बसेको। म पनि एकदमै डरमा बस्थेँ, एकदमै मेरो 5, 6, 7 बजेपछि मलाई डर लाग्थ्यो, अब के गर्ने, अब कसरी रातभरि निदाउने, औषधि खाने हो कि के खाने हो कि, अथवा केही नराम्रो कुराहरू खाने हो कि के खाने हो भनेर म रातभरि डराउँथेँ। त्यो डरले हामीलाई चाहिँ कहिले पनि छोडेको हुँदैन थियो। फ्युचरको डर लाग्थ्यो, भविष्यमा के हुने हो कि, ला अस्ट्रेलिया जान नपाउने हो कि पनि डर है। अनेक डरले मलाई थिचिरहेको थियो। हालेलुया। जब मैले परमेश्वर येशू ख्रीष्टलाई पाएँ, जब मैले व्यक्तिगत रूपमा प्रभुलाई ग्रहण गरेँ, मेरा ती सबै डरहरूलाई चाहिँ परमेश्वरले हटाइदिनु भयो। किनभने बाइबलले भन्दछ नडराऊ। आमेन। बाइबलले भन्दछ नडराऊ। हालेलुया।
हालेलुया। आज मानिसहरू सानो कुरामा डराइरहेका हुन्छन्, तर क्रिसमसको मिनिङ चाहिँ यही छ, प्रभुको वचन यही भनेको छ, नडराऊ। हालेलुया, आमेन। नडराऊ, नडराऊ।
हेलो, अङ्कल बच्चन दिदी हुनुहुन्छ, कहाँ हो?
आज हामी जस्तो अवस्थामा भए पनि, हाम्रो परिस्थिति जस्तो सुकै बिग्रे तापनि, हाम्रो जस्तो सुकै समस्या भए पनि, हामी जस्तो अवस्थाबाट गुज्रे तापनि परमेश्वरले भनिरहनु भएको छ, नडराऊ,
कहाँ हुनुहुन्छ?
नडराऊ, नडराऊ। क्रिसमसको पहिलो सन्देश चाहिँ नडराऊ।
स्टेसनबाट माथि आउनुपर्छ।
जब हामी प्रभुलाई पाउँदछौँ, हाम्रो डरहरू हटेर जाँदछ। हालेलुया, आमेन। पहिलो सन्देश चाहिँ परमेश्वरको वचनले के भन्दछ? तब स्वर्गदूतले तिनीहरूलाई भन्यो, नडराऊ। जब हामी प्रभुलाई पाउँदछौँ, जब हामीले प्रभुलाई विश्वास गर्यौँ, हाम्रो डरहरू, हाम्रो अशान्तिहरू, हाम्रा सबै चिन्ताहरू परमेश्वरले बोक्नुभयो। हालेलुया। मानिस किन डराउँदछ? जब मानिसले पाप गर्दछ मानिस डराउँदछ। जब मानिसले पाप गर्दछ अनि मानिस डराउँदछ। हालेलुया, आमेन। तपाईँ कतिजना विश्वास गर्नुहुन्छ? मानिसले जब पाप गर्दछ अनि मानिस डराउँदछ, अनि त्यो डर चाहिँ बढ्दै जान्छ, बढ्दै जान्छ, भयङ्कर डरमा परिणत हुन्छ। अनि एक दिन जो मानिस चाहिँ आफूले आफूलाई सकाउने योजनामा हुन्छ। हालेलुया, आमेन। त्यसकारण परमेश्वर त्यो भयङ्कर डरबाट तपाईँ र मलाई मुक्त पार्न चाहनुहुन्छ। त्यसकारण क्रिसमसको पहिलो सन्देश चाहिँ नडराऊ। हामी सबैजनाले भन्नु त एकचोटि नडराऊ। एकले अर्कोलाई भन्नुहोस् त, नडराऊ, नडराऊ, नडराऊ। हामी डराउनु पर्दैन, किनभने हाम्रो साथमा परमेश्वर हुनुहुन्छ। आमेन। हालेलुया, हालेलुया। दोस्रो सन्देश हो आनन्द। यहाँ लेखिएको छ, आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाता जन्म भएको छ, जो ख्रीष्ट हुनुहुन्छ। जो ख्रीष्ट हुनुहुन्छ, उहाँ चाहिँ आनन्द दिने ख्रीष्ट हुनुहुन्छ। आमेन। उहाँ चाहिँ शान्तिको परमेश्वर हुनुहुन्छ। उहाँ हामीलाई जीवन दिने परमेश्वर हुनुहुन्छ। हामीलाई उठाउने परमेश्वर हुनुहुन्छ। म चाहिँ ख्रीष्ट चर्च भनेपछि म कहिले पनि चर्च गएको थिइनँ मैले जीवनमा। भित्र गएँ, जब म त्यहाँ चर्चभित्र गएँ, मैले सोचिरहेको थिएँ चर्च चाहिँ एकदमै ठुलो घर होला, अनि पास्टर चाहिँ यत्रो अग्लो होला, सेतो लुगा लाएर होली होली गर्दै बस्या होला भनेर है, एकदमै अग्लो दारी सेतो सेतो पनि कालो कालो पनि है हुन्छ नि, इमेजिन गरेको हिन्दी फिल्मको पास्टर क्या हो। अनि म चाहिँ त्यो इमेजिन लिएर गएको, भित्र जान्छु त तपाईँको एकदमै डिफ्रेन्ट, एकदमै अर्कै देखेँ मैले, मान्छेहरू पनि अर्कै देखेँ, माने सबै कुरा अर्को देखेँ। तर प्रियहरू, जब म दुःखको अवस्थामा, जब म पीडाको अवस्थामा, जब म टुटेको अवस्थामा, जब म अशान्तिको अवस्थामा, जब म दुःख परेको अवस्थामा, जब म छोडिएको अवस्थामा, जब म त्यागिएको अवस्थामा, जब म मण्डलीभित्र गएँ, सबै त्यहाँ जोड्ने काम भयो। हालेलुया, आमेन। त्यहाँ जोड्ने काम भयो, त्यहाँ चाहिँ शान्ति पाएँ मैले, त्यहाँ आनन्द पाएँ, त्यहाँ सबैभन्दा असल कुरा मैले पाएँ जो ख्रीष्ट हुनुहुन्थ्यो। हालेलुया। जहाँ चाहिँ ख्रीष्ट हुनुहुन्थ्यो, त्यो ख्रीष्टले मलाई शान्ति दिनुभयो, त्यो ख्रीष्टले मलाई आनन्द दिनुभयो, त्यो ख्रीष्टले मलाई त्यो माथि उठाउनुभयो। जुन ठाउँमा म थिएँ अरूले उठाउन सक्दैन थियो। जब मैले पुकारेँ उहाँले मलाई जवाब दिनुभयो। जब म रोएँ उहाँले मेरो आँखाको आँसु पुछिदिनु भयो। त्यो ख्रीष्टले जसले मेरा सबै हृदयका कुराहरू जान्नुभयो। आमेन। अनि उहाँले मलाई उठाउन सुरु गर्नुभयो, उहाँले मलाई उठाउन सुरु गर्नुभयो। प्रियहरू, म भुइँमा थिएँ, प्रभुले मेरो आवाज सुन्नुभयो। मैले उहाँलाई पुकारेँ, किनभने मेरो परमेश्वरको कान छ, उहाँले सुन्नुहुन्छ। हालेलुया। मेरो परमेश्वरको आँखा छ, उहाँले देख्नुहुन्छ। मेरो परमेश्वरको नाक छ, उहाँले सुन्नुहुन्छ। उहाँको हात छ, उहाँले मलाई अँगालो हाल्नुहुन्छ। हालेलुया। त्यही परमेश्वरलाई मैले चिनेँ, त्यो परमेश्वरले मलाई उद्धार गर्नुभयो। आज त्यही भएर यो ठाउँमा छु म, कसैको कारणले होइन, कसैलाई मैले श्रेय दिनँ, मेरो परमेश्वरलाई श्रेय दिँदछु, जसले मलाई योग्यको बनाउनु भयो, जसले मलाई छोडेको मानिसलाई परमेश्वरले सहारा दिनुभयो। हालेलुया, आमेन। मलाई सहारा दिने चाहिँ उहाँ नै हुनुहुन्छ, किनभने उहाँ जीवित हुनुहुन्छ। प्रिय, जीवित हुनुहुन्छ। यदि हामी जीवितलाई चिन्दछौँ भने, यदि जीवित परमेश्वरलाई चिन्दछौँ भने हाम्रो जीवन चाहिँ परिवर्तन हुन्छ प्रियहरू। हालेलुया। मेरो कारणले घरमा अशान्ति थियो, मैले शान्ति पाएँ। हालेलुया। मेरो ड्याडी मम्मीले, मेरो परिवारले शान्ति पायो। मेरो घरमा अशान्ति थियो, मैले टिक्न खान बस्न दिएको थिइनँ, किनभने म आफ्नै मौज मस्तीमा, म आफ्नै दुनियाँमा रमाइरहेको थिएँ। मलाई अरू कसैको मतलबै थिएन। म आफै ठिकठाक हुन चाहन्थेँ। तर जब मैले बाइबल हातमा पाएँ, जब मैले प्रभुको वचन पढेँ, जब म मण्डली जान थालेँ, मेरो जीवनमा चाहिँ परिवर्तन आउन थाल्यो। यो शान्ति चाहिँ उही परमेश्वरले दिनलाई आउनुभएको थियो। मैले उहाँलाई पाएँ, मैले शान्ति पाएँ। हालेलुया, आमेन। त्यसकारण जब मैले प्रभुलाई पाएँ, जब मैले यो वचन पढेँ, नडराऊ, म डराउनै छोडेँ। हालेलुया। सही, सिम्पल एकदमै। प्रभुले नडराऊ भनेको छ, नडराऊ, सक्यो। मेरो सबै वरिजहरू मैले परमेश्वरमा राखेँ। प्रभु म अस्ट्रेलियामा आएँ, तपाईँले हेर्नुहोस्। आमेन। आज हामी कहाँ जान्छौँ प्रियहरू? जब तपाईँ र मलाई दुःख पर्दछ, जब हामीलाई पीडा आउँदछ, जब हामी अशान्ति हुन्छ, हामी कहाँ जान्छौँ? हजुरबुवाको फोटोमा गएर हामी कराउँ, हजुरबुवा मलाई देख्नुहुन्छ तपाईँले, हजुरबुवा तपाईँको घुँडाबाट रगत आओस्, तपाईँ थाक्नुहुन्छ 20 वर्ष, अह त्यसले केही पनि जवाब दिँदैन, किनभने जीवित छैन प्रियहरू। जब हामी पुकार्दछौँ जीवित कुरालाई, त्यसबाट मात्र उत्तर आउँदछ। हालेलुया। मैले जीवित परमेश्वरलाई जाने, मैले जीवित परमेश्वरलाई पाएँ, अनि जब मैले पुकारेँ उहाँले मलाई जवाब दिनुभयो, छोरा नडरा, म तसँग छु। आमेन। छोरा नडरा, म तसँग छु। ए प्रत्येक दिन मेरो लागि चाहिँ क्रिसमस हुनु भयो। हालेलुया। किनभने म ती सबै डरबाट परमेश्वरले मलाई मुक्त गर्नुभयो। त्यो साँचो क्रिसमस, त्यो मुक्तिदातालाई जब मैले पाएँ, त्यहाँबाट मैले आनन्द र शान्ति पाएँ। त्यसकारण येशू ख्रीष्टको जन्मदिनले हामीलाई आनन्द दिँदछ। हालेलुया। येशू ख्रीष्टको जन्मदिनले हामीलाई के दिँदछ? शान्ति दिँदछ। येशू ख्रीष्टको जन्मले हामीलाई चाहिँ नयाँ आशा दिँदछ, नयाँ भरोसा दिँदछ, नयाँ उत्साह दिँदछ, नयाँ प्रेम दिँदछ। त्यो हो साँचो क्रिसमस। हालेलुया। संसारमा आज आनन्द मनाउनुको लागि मानिसहरू ड्रग युज गरिरहेको छ, सिरिन्ज युज गरिरहेको छ, पबमा गएर नसामा एकदमै मातिरहेको छ। तर प्रियहरू, क्रिसमस मेरो लागि क्रिसमस मनाउनको लागि चाहिँ मलाई ड्रग्सको जरुरत छैन। हालेलुया। मलाई कुनै अल्कोहलको जरुरत छैन। म परमेश्वरमा आनन्दित छु। मलाई परमेश्वरले त्यो आनन्द दिनुभएको छ, सबैभन्दा ठुलो आनन्द। हालेलुया। जब येशू ख्रीष्टलाई मैले ग्रहण गरेँ, त्यो आनन्द चाहिँ मैले पाएँ मेरो जीवनमा। आज तपाईँहरू सबैजनालाई जसले विश्वास गर्नुभएको छ, यहाँ म मात्र होइन, कतिजनाले सम्झिरहनु होला, ए पास्टर भएर होला भन्नु भएर होला। अहिले मैले एउटा भर्खरै प्रभुलाई चिनेको बहिनीलाई भाइलाई यहाँ ल्याएर राखेँ भने उसको गवाई पनि मेरो जस्तै छ, उसको जीवनमा पनि त्यस्तै भएको छ। आमेन। त्यसकारण परमेश्वरले सबैलाई प्रेम गर्नुहुन्छ। स्वर्गदूत आएर चाहिँ के हो, विद्वान कहाँ गयो, गोठाला कहाँ गयो सुसमाचार लिएर। आमेन। हालेलुया। त्यसकारण जब हामी परमेश्वरलाई, येशू ख्रीष्टलाई हामी ग्रहण गर्दछौँ, जब हामीलाई उहाँलाई जन्म दिँदछौँ भित्र, अनि हामीलाई साँचो क्रिसमसको आनन्द थाहा हुन्छ। हेर, म तिमीलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। बडा सुसमाचारको आनन्दको कुरा जो एकजना मानिसको लागि होइन, यहुदीको लागि होइन, इजरायलीको लागि होइन, सबै मानिसको लागि सुसमाचार म सुनाउँदैछु। त्यो आनन्दको सुसमाचार जो सबै मानिसहरूको निम्ति हुनेछ। हालेलुया। मानिसहरूले सोध्छन् आज येशू ख्रीष्ट चाहिँ अमेरिकामा जन्मेको है, कुहिरोको धर्म भन्छ नि त अहिले, होइन? किनभने इमेजमा मानिसले बनाउँदाखेरि त्यही बनाइरहेको छ नि त। से खैरो खैरो कपाल बनाएको छ, दारी दारी बनाएको छ। जसरी मैले पास्टरको इमेजिन गर्थेँ चर्चमा, होइन, मान्छेले प्रभु येशू ख्रीष्टको इमेजिन पनि त्यसरी बनाएको छ। खैरो कपाल बनाइदियो, तपाईँ कहीँ देख्नुभएको छ कालो कपाल भएको फोटो? कहीँ पनि देखाएको छैन। अनि मानिसले भनिरहन्छ येशू ख्रीष्ट चाहिँ अमेरिकामा जन्मेको। कसरी भनिरहन्छ येशू ख्रीष्ट चाहिँ इङ्ल्यान्डमा जन्मेको? तर होइन प्रियहरू, प्रभु येशू ख्रीष्टको जन्म चाहिँ एसियामा हो। आमेन। प्रभु येशू ख्रीष्टको जन्म चाहिँ एसियामा भएको हो, एसियामा भएको हो। त्यसकारण जब परमेश्वरलाई हामीले पायौँ, हाम्रो जीवन परिवर्तन भयो।
अनि यो अमेरिकाको धर्म होइन, यो इङ्ल्यान्डको धर्म होइन, यो अस्ट्रेलियाको धर्म होइन, यो धर्म होइन प्रियहरू। हालेलुया। हाम्रो आशा चाहिँ, हाम्रो भरोसा चाहिँ उहाँ मात्र हुनुहुन्छ। हालेलुया। उहाँको डर हराएको थियो, उहाँले डरमा बस्नुभएको थियो, उहाँले शान्ति पाउनुभयो। प्रियहरू, आज हामी कति धेरै हामी डर र अशान्तिमा बसिरहेका छौँ होला। आज हामी कति कति हामी हाम्रो फ्युचरदेखि हामी डराएर बसेको, अब के होला भनेर हामी डराएर बसिरहेका छौँ होला। हामी पढाइदेखि डराएर बसेका छौँ, हाम्रो आउने दिनहरूदेखि डराएर बसेका छौँ, 2019मा के होला, अब के होला, कसो होला, के होला, कसो होला भनेर। तर प्रभुले भन्नुभएको छ नडरा। हालेलुया। जब प्रभुलाई हामी विश्वास गर्दछौँ भने हाम्रा डरहरू सबै हटेर जानेछ। अनि प्रभुले हामीलाई नयाँ उत्साह, नयाँ उमङ्ग, के हुन लागेको, आमेन, के हुन लागेको परमेश्वर हामीलाई देखाउनु हुनेछ। ठुलो कुरो हो परमेश्वरको क्रिसमस चाहिँ, प्रभु आउनुभएको सन्देश चाहिँ। हालेलुया। तेस्रो सन्देश चाहिँ लुका 2:14 यसरी लेखिएको छ, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। हालेलुया। परमेश्वर शान्ति दिन तपाईँ र मलाई आउनुभयो। आमेन। परमेश्वर शान्ति दिन तपाईँ र मलाई आउनुभयो। आज हामीलाई के चाहिएको छ प्रिय? पैसा, डिग्री, हामीलाई के चाहिएको आज? नयाँ कपडा, नयाँ गाडी, हामीलाई के चाहिएको छ? तर आज हामीलाई चाहिएको चाहिँ शान्ति हो। हालेलुया। त्यो शान्ति चाहिँ दिन प्रभु येशू ख्रीष्ट आउनुभयो। तेस्रो मेसेज चाहिँ शान्ति हो। हालेलुया। पैसाले, तपाईँलाई थाहा छ, पैसाले महँगो खाट किन्न सकिन्छ, पैसाले सुनको खाट किन्न सकिन्छ, तर निन्द्रा किन्न सकिँदैन। आमेन। अलि बेसरी भन्नु न आमेन भनेर। आमेन। हालेलुया। त्यसकारण प्रियहरू, पैसाले सबै कुरा किन्न सकिन्छ, तर साँचो शान्ति किन्न सकिँदैन। आज मानिसलाई चाहिएको चाहिँ शान्ति हो, मानिसलाई चाहिएको चाहिँ आनन्द हो। त्यो शान्ति र आनन्द दिन चाहिँ प्रभु येशू ख्रीष्ट आउनुभयो। हालेलुया। त्यही भएर बाइबलले भन्दछ, सर्वोच्चको परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुन्छ तिनीहरूलाई शान्ति। कसलाई? जो मानिससँग परमेश्वर प्रसन्न हुनुहुन्छ। प्रभुलाई प्रसन्न कसरी बनाउने त? प्रभुलाई प्रसन्न कसरी बनाउने त? हामीले सिटीमा गएर, पबमा गएर चाहिँ हातमा चाहिँ ठुलो ठुलो महँगो बोतलहरू लिएर चेस गरेर ह्याप्पी क्रिसमस भनेर चाहिँ त्यसरी परमेश्वरलाई खुसी पार्न सकिन्छ कि? साँचो कसरी परमेश्वरलाई खुसी पार्न सकिन्छ त? कसरी खुसी पार्ने परमेश्वरलाई भन्नु न, कसरी खुसी पार्ने? परमेश्वरलाई खुसी पार्ने के हो? परमेश्वरलाई धुप बालेर, उसिनेको अन्डा लिएर आएर, मिठाईहरू ल्याएर, रक्सी चढाएर, अगाडि आएर यसो गरेर, यसो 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 गरेर प्रभुलाई कसरी खुसी पार्न सकिन्छ भन्नुहोस् त? के गरेर परमेश्वर खुसी हुनुहुन्छ? चन्दा दिएर, हामीले डोनेसन दिएर परमेश्वर खुसी हुनुहुन्छ? परमेश्वर कसरी खुसी हुनुहुन्छ? के गर्यो भने परमेश्वर खुसी हुनुहुन्छ? यूहन्ना 6:29 बताउँदछ परमेश्वरलाई कसरी खुसी पार्ने। म तपाईँलाई बताउँदछु। परमेश्वरको काम यही हो, जसलाई उहाँले पठाउनु भयो उसमाथि विश्वास गर। हालेलुया। जब जसलाई पठाउनु भयो प्रभु येशू ख्रीष्टलाई हामीले विश्वास गर्दछौँ अनि उहाँ खुसी हुनुहुँदछ। हालेलुया। आमेन। उहाँलाई खुसी बनाउने चाहिँ उहाँमाथि विश्वास गर। हेलो, तपाईँहरू सुतिरहनु त भएको छ नि। प्रभु येशू जुन ख्रीष्टलाई परमेश्वरले संसारमा पठाउनु भयो उहाँलाई विश्वास गर्यो भने अनि उहाँ चाहिँ खुसी हुनुहुन्छ। कुनै नैवेद्य ल्याएर होइन, कुनै धुप बालेर होइन, कुनै फुल अक्षताले होइन, कुनै बत्ती बालेर होइन, कुनै रुख ल्याएर होइन, कुनै सजाएर होइन।
जब मुक्तिदाता परमेश्वरलाई जब हामीले ग्रहण गर्दछौँ, यहाँ यूहन्ना 6:29 त्यही भन्छ, परमेश्वरको काम यही हो, जसलाई उहाँले पठाउनु भयो उसमाथि विश्वास गर। जब उहाँलाई विश्वास गर्दछौँ अनि मात्र उहाँ खुसी हुनुहुन्छ। त्यसकारण परमेश्वरलाई खुसी पार्न चाहिँ उहाँलाई विश्वास गर्नु पर्यो प्रियहरू। हालेलुया। फिलिपी 4:7 भन्दछ, समझले भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। हालेलुया। उहाँको शान्तिले हाम्रो हृदय र हाम्रो मनलाई येशूमा रक्षा गर्नेछ। यूहन्ना 4:14-27 भन्दछ, त्यो शान्ति म तिमीहरूसँग छाडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ, तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। संसारले दिएको शान्ति पनि होइन, परमेश्वरले दिनुभएको शान्ति चाहिँ अर्कै शान्ति छ। हालेलुया, आमेन। अनि अर्को, म अन्तिमतिर आइसकेँ, तपाईँहरूलाई म धेरै समय लिँदिनँ। अर्को सन्देश चाहिँ उद्धार। परमेश्वरले चाहिँ हामीलाई उद्धार र मुक्ति दिनको लागि चाहिँ आउनुभयो। साँचो क्रिसमसको सन्देश चाहिँ उद्धार हो। हालेलुया। यहाँ यसरी लेखेको छ, किनकि मेरो आँखाले तपाईँको उद्धार देखेको छ, जो तपाईँ सबै मानिसहरूको सामुन्ने तयार पार्नुभएका छन्। हालेलुया। यहाँ के भनेको छ? तपाईँको उद्धार मेरो आँखाले देखेको छु। परमेश्वर तपाईँ र मलाई उद्धार र मुक्ति दिन आउनुभयो। तपाईँ र मलाई स्वर्गको ढोका खोल्न आउनुभयो। आज उद्धार पाउनको लागि मानिसले चाहिँ मुक्ति पाउनको लागि चाहिँ विभिन्न ठाउँमा हामी दौडिन्छौँ, नाङ्गो खुट्टा लिएर दौडिन्छौँ, रातो झन्डा लिएर जान्छौँ, पहेँलो झन्डा लिएर जान्छौँ, हरियो झन्डा लिएर जान्छौँ, दौडिन्छौँ, पहेँलो लुगा लाउँछौँ, दौडिन्छौँ, यता हो कि उता हो हामी दौडिन्छौँ। तर उद्धार पाउनको लागि चाहिँ के गर्नु पर्यो? प्रभु येशू ख्रीष्टलाई चाहिँ विश्वास गर्नु पर्यो। आमेन। उहाँलाई विश्वास गर्नु पर्यो। पहेँलो लुगा लाएर होइन, रातो झन्डा बोकेर होइन, हरियो झन्डा बोकेर होइन। उद्धार पाउनको लागि चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ विश्वास गर्नु पर्यो। हालेलुया। अनि उहाँले मात्र तपाईँ र मलाई उद्धार दिन सक्नुहुन्छ। त्यसकारण आज क्रिसमसको मिनिङ चाहिँ परमेश्वरले हामीलाई त्यो साल्भेसन, उद्धार दिनको लागि चाहिँ आउनुभयो, त्यो सित्तैमा दिने उद्धार। हालेलुया। हामी कहीँ पनि दौडेर जानु पर्दैन, हामीलाई कुनै वेशभूषाको जरुरत छैन। आज गाईको दुईटा सिङ देख्यो भने नि ल यही गाई हो कि उद्धार दिने भने हामी त्यतातिर दौडिन्छौँ। अलिकति अनौठो कुराहरू देख्यो कि हामी त्यतैतिर हो कि भनेर दौडिन्छौँ। तर प्रियहरू, बाइबलले बताउँदछ कि उद्धार र मुक्ति चाहिँ साँचो प्रभुमा मात्रै छ। हालेलुया, आमेन। साँचो मिनिङ चाहिँ, एकदमै मिनिङ चाहिँ के छ क्रिसमसको चाहिँ उद्धार हो। हालेलुया। त्यसकारण सही मुक्ति पनि प्रभुमा छ, सही उद्धार पनि क्रिस्टमा मात्रै छ, अरू कुनैमा छैन। येशू ख्रीष्टले जन्मले पहिले नै उहाँको नाउँ, तपाईँलाई थाहा छ, येशू ख्रीष्टको नाउँ चाहिँ पहिले नै राखिसकेको थियो, पहिले नै राखिसकेको थियो। यहाँ लेखिएको छ मत्ती 1:21 तिनले एउटा पुत्र जन्माउने छिन् र तिनले उहाँको नाउँ येशू राख्ने छौ, किनभने उहाँ आफ्ना मानिसहरूलाई तिमीहरूका पापबाट बचाउनेछ। हालेलुया। उहाँको नाउँ चाहिँ स्वर्गबाट नै फिक्स भइसकेको थियो जन्मनुभन्दा अगाडि नै। आमेन। त्यसकारण उहाँको नाउँ चाहिँ पहिले नै फिक्स भइसकेको थियो। उहाँ स्वर्गबाट चाहिँ त्यो नाउँ चाहिँ छाप लगाइसकेको थियो। हालेलुया। अनि उहाँको नाउँ चाहिँ के थियो? येशू ख्रीष्ट। उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउने, हाम्रो पापबाट बचाउने, हाम्रो पापबाट छुटकारा दिने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। उहाँको नाउँ चाहिँ त्यो थियो। हालेलुया। आज हामी सबै अन्धकारमा छौँ प्रियहरू, ज्योति दिन परमेश्वर आउनुभयो। हालेलुया। क्रिसमसको सन्देश आएको सन्देश प्रकाश दिन परमेश्वर आउनुभयो, ज्योति दिन आउनुभयो। हालेलुया। हामी सबै नाश भइसकेका थियौँ, हामीलाई उद्धार दिन आउनुभयो। हामी हराइसकेका थियौँ, परमेश्वरले हामीलाई भेटाउनु भयो। हाम्रो सबै आशाहरू मरिसकेको थियो, त्यो आशा दिनलाई परमेश्वर आउनुभयो। हालेलुया। आज हाम्रो कति हामी यहाँ छौँ होला, हामी आशा मारिसक्यौँ, अब त सक्यो, अब त म केही गर्न सक्दिनँ, अब मेरोबाट केही पनि हुँदैन, अब सकियो भनेर हामी आशा मारिसक्यौँ होला। तर प्रभु भन्नुहुन्छ, आशा दिनको लागि तपाईँले मलाई आउनुभयो। हालेलुया, आमेन। आशा दिनको लागि आउनुभयो परमेश्वर।
तपाईँले मलाई आशा दिन आउनुभयो। हामीले आशा मार्नु पर्दैन। स्वयं परमेश्वर हाम्रो आशा दिने परमेश्वर हुन्छ। हाम्रो आशा खतम भएको छैन, हामी निराशा हुनु पर्दैन। अनि तपाईँको सबै कोसिसहरू खतम भएको छ, तपाईँ निराशामा हुनुहुन्छ, तपाईँको जीवन बर्बाद भन्दै हुनुहुन्छ, तपाईँभित्र आएको डर आइरहेको छ, तर परमेश्वर भन्नुहुन्छ आज गुड न्युज छ तपाईँ र मेरो लागि। के भन्दाखेरि आज तपाईँ र म आशा बोकेर प्रभु येशू ख्रीष्ट आउनुभयो। हालेलुया। क्रिसमसको साँचो मिनिङ चाहिँ आशा, प्रभु आशा दिन आउनुभयो। त्यसकारण हामी निराशामा बस्नु पर्दैन। प्रभुले हामीलाई आशा दिन आउनुभयो, आशा दिन आउनुभयो। त्यसकारण तपाईँहरूको भित्र भएका सबै मनमा भएका ती कुराहरूलाई हामीले हटाउने हो भने प्रभु येशू ख्रीष्टलाई चाहिँ हामीले ग्रहण गर्नुपर्छ। प्रभु येशू ख्रीष्टलाई जबसम्म हामीले विश्वास गर्दैनौँ, जबसम्म हामीले उहाँलाई चिन्दैनौँ, हामीले साँचो शान्ति चाहिँ कहिले पनि पाउन सक्दैनौँ। साँचो आनन्द चाहिँ हामीले कहिले पनि पाउन सक्दैनौँ। हाम्रो उद्धार र मुक्ति कहिले पनि हुन सक्दैन। हालेलुया। त्यसकारण प्रियहरू, साथीभाइले तपाईँले मलाई धोका दिन सक्छ, साथीभाइले तपाईँले मलाई छोड्न सक्छ, साथीभाइले तपाईँले मलाई जे पनि गर्न सक्छ, तर प्रभु येशू ख्रीष्टले भन्नुभयो, म तिमीहरूलाई शान्ति दिन आउँदैछु, म तिमीहरूलाई आनन्द दिन आउँदैछु, म तिमीहरूलाई उठाउन आउँदैछु, म तिमीहरूको हृदयलाई जान्न आउँदैछु, म तिमीहरूलाई प्रेम गर्न आउँदैछु। त्यो चाहिँ कहिले पनि गलत हुँदैन, त्यो चाहिँ भएरै छोड्दछ। हालेलुया। त्यो शान्ति चाहिँ मैले पाएको छु, त्यो आनन्द चाहिँ मैले पाएको छु, त्यो खुसी चाहिँ मैले पाएको छु। आज जो जसले प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता भनेर ग्रहण गरेको छ, त्यो सबै कुरा उहाँहरूले पाउनु भएको छ। हालेलुया। जब मैले प्रभुलाई पाएँ, मैले मुक्ति पाएँ, मैले शान्ति पाएँ, मैले आनन्द पाएँ, मैले सबै कुरा पाएँ। हालेलुया। उहाँले मलाई सबै कुरा दिनुभयो। आमेन। म कस्तो थिएँ, म सम्झन्छु म कस्तो थिएँ, प्रभुले मलाई कस्तो बनाउनु भयो। आज प्रभुलाई नचिनेको भए म बाटोमा सुतिरहेको थिएँ होला, हिलोमा पछारिरहेको थिएँ होला, म जेलमा हुन्थ्यो होला, म नेलमा हुन्थ्यो होला, म हस्पिटलमा हुन्थ्यो होला, म कैदखानामा हुन्थ्यो होला, म पागलखानामा हुन्थ्यो होला, तर मेरो ख्रीष्टले मलाई बचाउनु भयो। आमेन। जब मैले प्रभुलाई विश्वास गरेँ, उहाँले मलाई बचाउनु भयो। ती सबै कुराहरूबाट छुटकारा दिएर परमेश्वरले मलाई उठाउनु भयो, मेरो आवाज सुन्नुभयो। मेरो लागि चाहिँ क्रिसमसको यही सन्देश हो, उहाँले मलाई प्रेम गर्नुभयो। हालेलुया। उहाँले मलाई आशिष दिनुभयो, उहाँले मेरो प्रार्थना सुन्नुभयो, उहाँले मेरो आँखाको आँसुलाई कदर गर्नुभयो। जब म रुन्छु प्रभुको अगाडि गएर, जब म परमेश्वरलाई पुकार्दछु, परमेश्वरले मलाई ढाँढस दिनुहुन्छ, प्रभुले मेरो आवाज सुन्नुहुन्छ र उहाँले मलाई जवाब दिनुहुन्छ, किनभने उहाँ सत्य परमेश्वर हुनुहुन्छ। आमेन। हालेलुया। त्यसकारण क्रिसमसको सही सन्देश चाहिँ आशा, शान्ति, आनन्द, मुक्ति, ज्योति। आमेन। यही सन्देश परमेश्वरले आज तपाईँ र मलाई दिन चाहनुहुन्छ। हालेलुया। आउनुहोस्, हामी उठ्नेछौँ समय। हालेलुया। क्वायरहरू अगाडि आउनुहोस्, म तपाईँहरूको लागि प्रार्थना गर्नेछु। हामी शान्त बस्नेछौँ, हामी आफ्नो आँखा चिम्लनेछौँ। म एक मिनट तपाईँहरूको लागि प्रार्थना गर्नेछु। प्रभु, म तपाईँलाई धन्यवाद दिँदछु। म तपाईँको वचनलाई रिलिज गर्दछु यस समय परमेश्वर। तपाईँको साँचो आनन्दले तपाईँका छोराछोरीलाई घेर्नुहोस् परमेश्वर। जो अशान्तिमा हुनुहुन्छ प्रभु, तपाईँको साँचो आनन्द।